ल अब तपाईहरुको प्रतीक्षाको घडी समाप्त भएको छ। धेरैजनालाई चाहिँ मेरो परीक्षा कहिले होला, कहिले होला, तालिका कहिले आउँछ, मैले परीक्षा कहिले दिन पाउँछु भन्ने कुरामा एकदमै के थियो त जिज्ञासा थियो। अब आज आएर त्यो दिन पनि सकियो। अब चाहिँ अरू केही भन्ने दिन आएको छ र यो मानिस लगायत जति जीवजन्तु प्राणी जे छ यो सबैलाई हो। एउटा चाहिँ समस्या समाधान भयो भने फेरि अर्को कुरालाई चाहिँ समस्याको रूपमा देख्छौँ हामीले। अब हिजो फर्म खुल्यो, कहिले होला रुटिन, कहिले होला रुटिन, कहिले होला, के गर्ने होला, कसो गर्ने होला भन्ने भइरहेको थियो। अब ट्याक्कै चाहिँ रुटिन आएको छ। रुटिन आउँदा पनि बडो मजाले रुटिन आएको छ। भनेको 27 डेज चाहिँ अध्ययन गर्नको लागि समय हुने भनेको यो एकदम स्वर्णिम खालको रुटिन हो, बुझ्नुभयो नि? एकदमै राम्रो रुटिन हो यो। इक्जाम सेड्युल यति राम्रो र यति सन्तोषजनक तरिकाले आएको छ कि कुरै छोडिदिनुहोस्। क्लोजिङ हुनेलाई पनि 24 गते 25 गते पछि अध्ययन गर्छु र मजाले म झनै व्यापक रूपमा अध्ययन गर्छु भन्नु पनि पुग्यो। र अरू कुरा त अब यहाँनिर भनी साध्य छैन, गरी साध्य छैन। 27 दिन भनेको 27 दिन इन्टु 24 घन्टा गर्ने र तपाईँले 27 दिन इन्टु 24 घन्टामा 24 को 24 घन्टा गर्नु पर्दैन। तपाईँले जम्मै 27 दिन 27 टाइम्स अफ 4 5 गरे भइहाल्छ, त्यतिभन्दा धेरै गर्नु नै पर्दैन। ल 27 टाइम्स अफ 4 गर्नुहोस्, जति घन्टा हुन्छ त्यति घन्टा पढे तपाईँको खेल सकिन्छ है। ल त्यति घन्टा पढे तपाईँको खेल सकिन्छ। 108 आवर लगभग 100 घन्टा तपाईँले पढ्नुभयो भने फर्स्ट सेमेस्टर पास गर्नुहुन्छ, 100% हो। 100 घन्टा पढे पास गर्न सक्नुहुन्छ। 100 घन्टा भनेको अब हेर्दाखेरि 4 दिन जस्तो हो रेगुलर, तर यो चाहिँ 27 दिनमा चाहिँ तपाईँले के गर्ने त मजाले त्यति पढ्ने हुन्छ। त्यो 80% 100% गर्नको लागि हो, पास हुन चाहिँ तपाईँ यतिकै गयो भने हुनु होला। त्यति घन्टा पढ्नुभयो भने 100% क्वेसन एटेम्प्ट गर्नुहुन्छ भन्ने कुरा हो। अब बाँकी पास हुने कति, अर्को हुने कति भन्ने कुरा त अब त्यो छुट्टै छ। अब कुरो बुझ्ने है। अब के गर्ने, अब ध्यान दिने, अब के गर्ने तपाईँहरू मेरो विद्यार्थीहरूको लागि मेरो कुरा सुन्नुहोस्। अब अरूलाई म जान्दिनँ, किनभने अब यहाँनिर मैले तपाईँलाई गाइड गरिरहेको छु नि त, कुन प्याटर्नमा गाइड गर्ने तपाईँले। अब अरू जतिले यो क्लास लिनुभएको छैन तपाईँलाई थाहा छैन, या तपाईँलाई मैले फरक तरिकाले फेरि भनौँला। तर जतिले एटुजेडको क्लास लिनुभएको छ तपाईँले हेर्दै गर्दा इकोनोमिक्सको करिब 40वटा क्लास होला, स्ट्याटको करिब 40वटा क्लास होला। कोर्स कम्प्लिटको कुरा गर्दा है, अहिले होइन, कोर्स कम्प्लिट हुँदै गर्दा 40-40वटा जस्तो क्लास होला, या कसैको 42 43 भए पनि, यता 42 45 भए पनि त्यो 100वटा भन्दा बढी क्लास छैन दुईवटैको गरेर कोर्स कम्प्लिटमै है। अझै पनि हामीले केही पढ्न बाँकी छ, त्यो गर्दा पनि हाम्रो अधिकतम 100वटा क्लास छ। र 100वटा क्लासलाई तपाईँले 100 घन्टा अझ अब मजाले पढ्नुभयो भने 100% लेखेर राख्नुहोस्, 100% एटेम्प्ट गर्नुहुन्छ, त्यो त लेखेर राख्दा हुन्छ। किनभने जतिवटा क्लास भएको छ र क्लासमा 100% क्लास लिएर क्लासमा भनेको कुरा तपाईँले जान्नुहुन्छ भने अरू केही गर्नै पर्दैन, त्यो कुरा त फिक्स हो। अब त्यसको लागि के गर्ने, अब त्यसको लागि दैनिक रूपमा 2-3वटा क्लास चाहिँ लिनु पर्यो, दैनिक रूपमा 3-4वटा क्लास चाहिँ लिनु पर्यो है, 3-4वटा क्लास चाहिँ लिनु पर्यो। अब त्यो कुरा यस्तो छ, तपाईँको स्पिडमा पनि भर पर्छ, सबै कुरा हुन्छ। अब त्यो चाहिँ जस्तो यहाँनिर अब यो चाहिँ एकजनालाई भनेको कुरा सबैलाई हुँदैन। अब के भयो भने याद अब आफै हुन्छ कि इक्जाम 27 दिनमा छ भन्यो भने याद त्यो दिमागले प्रेसर परिहाल्छ, याद भइहाल्छ, याद कसरी गर्ने भनेर टेन्सन लिनु पर्दैन। अब तपाईँले दिनको 4-5वटा क्लास नै लिनुहोस्। आजभन्दा पहिलेको एपमा जति क्लासहरू अभाइलेबल छन् नि, 4-5वटा क्लास अनिवार्य लिने र एडिसनल अब रेगुलर लाइभ क्लासमा जोइन हुने र इक्जामको नजिकमा हुने महारिभिजन क्लास त्यो छुटाउनु नै भएन। र त्यस्तो महारिभिजन 2-4वटा आफूले गर्ने भनेको 2-4वटा सेटहरू आफूले गर्ने, त्यति गर्नुभयो भने लेखेर राख्नुहोस्, कसै कोही फेल हुने त कुरै छैन, चाहिएको नम्बर आउँछ, अरू केही गर्नै पर्दैन। एपमा भएको कम्प्लिट क्लास हेर्ने, 4वटा जति सेट गर्ने, 4-5वटा सेट गर्ने, त्यसपछि 4वटा सेट गर्ने, 4वटा सेट गरेर अतिरिक्त महारिभिजन क्लास जोइन गर्ने, त्यति गरे हुन्छ। क्लास लिएर एडिसनल प्र्याक्टिस गर्न पर्दैन कि, क्लास लिएर एडिसनल प्र्याक्टिस भनेको त इक्जामको अघिल्लो 2-3 दिन गरे हुन्छ। क्लासमै सबै कुरा हुन्छ त फेरि छुट्टै प्र्याक्टिस के गर्नु पर्यो, क्लासमा हिसाब गरिएकै छ नि, यिनै हिसाब आउने त हो। ल त त्यही कुरा गर्ने। ल अब यहाँनिर चाहिँ तपाईँको अब भन्यो यी स्ट्याट चाहिँ ट्याक्कै श्रावण 6 गते छ, यो श्रावणको 6 गते ट्याक्कै चाहिँ स्ट्याटिस्टिकल मेथड छ, सब्जेक्ट कोड याद गर्ने। ल अब यहाँनिर हेर्नुहोस् ट्याक्कै साउन 6 गते, इकोनोमिक्स चाहिँ साउनको 11 गते छ, ओबीको कुरा 8 गते भयो, कम्युनिकेसन 13 गते र मार्केटिङ म्यानेजमेन्ट चाहिँ 15 गते हो। अनि 15 गते टक्क फर्स्ट सेमेस्टरको मैले चाहिएको जस्तो सल्भ गरेँ, मैले चाहिँ आफ्नो लागि परेर मैले लागेको थिएँ, मैले सबै चाहिँ गरेँ। अब मलाई फर्स्ट सेमेस्टरबाट उन्मुक्ति भयो, फर्स्ट सेमेस्टरमा मेरो ए आयो भनेर तपाईँ त्यहाँबाट उम्किने।
एक हप्ता जति रेस्ट गर्ने, अनि फेरि सेकेन्ड सेमेस्टरको दौडमा सहभागी हुने, एक डेढ हप्ता रेस्ट गर्ने, धेरै रेस्ट गर्नु पर्दैन, त्यो सेकेन्ड सेमको दौडमा सहभागी हुने। ल त्यही गर्ने हो। ल यति कुरा गर्ने, अब बाँकी कुरा तपाईँ मभन्दा जान्ने हुनुहुन्छ, तपाईँले थाहा पाउने। समयको कुरामा 11:30 देखि 3:30 सम्म समयमा ध्यान दिने र अरू कुरा त बेसिक कुरा भइहाल्यो। तपाईँको इन्ट्रान्स कार्ड चाहिँ आफ्नै कलेजमा हुन्छ, कलेजमै जाँदा हुन्छ, या अब राम्रो खालको कलेज प्राइभेट कलेजहरूको हकमा चाहिँ सेन्टरमै ल्याएर पनि प्रोभाइड गरिदिनुहुन्छ कलेजकोहरूले है त। इक्जाम सेन्टरमै पनि ल्याएर इन्ट्रान्स कार्ड दिने पनि गरेको प्र्याक्टिस छ। ल यति कुरा हो। ल अब हामीले मेन कुरा भनेको अध्ययन गरौँ। अझै पनि धेरैजनाको समस्या भनेको के हो भने क्लोजिङ चाहिँ यता त्यता भन्ने कुरा एक, अर्को कुरा अरू विभिन्न संस्थानहरूको विभिन्न लोकसेवाको या विभिन्न चाहिँ आयोगहरूको परीक्षासँग जुध्यो भन्ने कुरा थियो, त्यसमा पनि अलिकति पछाडि जाँदा केही राहत मिलेको होला। अब यिनी सबै कुराहरूलाई म्यानेज गरेर अध्ययन गर्नुको विकल्प छैन, आत्तिनु हुँदैन, मजाले सकिन्छ। अब तपाईँको ठाउँमा म भएको भए मैले सक्थेँ, अर्कोले सक्थ्यो भनेपछि आजबाट जिरोबाट स्टार्ट गर्नेहरूले पनि मजाले सकिन्छ। जिरोबाट स्टार्ट गर्नेहरूले अलिकति बढी मेहनत त गर्नु नै पर्छ। अब हिजो पर 4 महिना पहिलाबाट पढेको मान्छेले र अनि आजबाट पढेको मान्छेले बराबर मेहनत गरेर एउटै मार्क्स ल्याउने हो भने त्यति पहिलाबाट मेहनत गर्नुको के अर्थ हुन्थ्यो र? हुन्थेन। त्यसकारण बुझ्ने अब के हो भने नर्मल्ली तपाईँले सकिहाल्नुहुन्छ। दिनको 4-5 वटा क्लासहरू लिनुहोस्, क्लासमा भनेअनुसार अध्ययन गर्नुहोस् र आफूले सेल्फ अध्ययन पनि गर्ने गरे भइहाल्छ। साँझ मेरो टाइम मिल्दैन भन्नेहरू बिहान 2 घन्टा छिटो उठ्दा हुन्छ, 2-3 घन्टा, अनि अरू समय चाहिँ कटौती गर्ने। र यो समय मिल्दैन भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन। अब तपाईँले चाहिँ आफूले थाहा पाउनु है, समय मिलेन भन्ने कुरा मलाई त विश्वास लाग्दैन। अब किनभने अब हेर्नुहोस्, अब म आफैको कुरा गर्दा अब म मेरो हिजोको कुरा गर्छु, म टाढा जाँदिनँ। हिजो म 1 बजीसम्म म काम गर्दै थिएँ, म बिहान अब 4:30 बजे उठेर त्यसपछि आफ्नो काम सुरु गरेँ। अब म अहिलेसम्म यतिको बोलिरहेको छु तपाईँसँग, बिहानबाट क्लासहरू गर्दै गर्दा पनि अहिलेसम्म पनि म यतिकै बोलिरहेको छु, बाँचिरहेको छु भनेपछि सकिन्छ कि त्यो गरेपछि सकिन्छ। मैले सकेर तपाईँले सक्नुपर्छ भन्ने कुरा होइन, तपाईँले सक्नुहुन्छ। मभन्दा तपाईँ कति बेटर, कति बेटर, कति डेन्जर, कति डेन्जर। हाम्रो कोर्स अब सकिन्छ छिटै। ल अब चाहिँ हामी जाउँ। ल अब यति कुरा हो, बाँकी कुरा चाहिँ अब हामी कन्टेन्टमा फोकस हुन्छौँ है त। अब बाँकी कुरा हामी कन्टेन्टमै रहेर गर्छौँ।